अर्घाखाँची र कपिलवस्तु जिल्लाको सीमा विवादका कारण शितगंगा नगरपालिकाले स्थानीय कच्चा पदार्थ बालुवा, गिट्टी र ढुङ्गा निकासी गर्न नपाउँदा करोडौं आन्तरिक आयस्रोत गुमाएको छ। आर्थिक वर्ष 2081-82का लागि अर्घाखाँची र कपिलवस्तु सीमा क्षेत्र शितगंगा नगरपालिकाको सुकबेल, बहबेल लगायतका दर्जनौं खोलाबाट स्थानीय कच्चा पदार्थ निकासीका लागि टेन्डर निकालिएको थियो। तर कपिलवस्तुको बाटो हुँदै खोलाका ढुङ्गा, गिट्टी, बालुवा लैजान कपिलवस्तुले नदिएपछि नगरपालिकाले ठूलो परिमाणमा आन्तरिक राजस्व गुमाएको हो।
शितगंगा नगरपालिकाको एउटा प्रमुख आन्तरिक आम्दानीको रूपमा रहेको नदीजन्य पदार्थहरूको व्यवस्थापनमा समस्या सुरुवात भएको देखिन्छ। यो समस्या तत्कालै चाहिँ निवारण गर्नुपर्छ, यसको समाधान खोजिनुपर्छ। यसको समाधान खोजिएन भने दीर्घकालसम्म चाहिँ यसले नगरपालिकाको आन्तरिक आम्दानीमा त यसले असर गर्छ नै, तर अरू पालिकाहरूलाई पनि यसले चाहिँ असर गर्ने देखिन्छ।
अर्घाखाँचीले पहिलेदेखि नै चर्चिँदै आएको अर्घाखाँचीको नाप नक्साभित्र रहेको जग्गालाई कपिलवस्तुले दावी गर्न थालेपछि समाधानको उपाय खोजिनुपर्छ भन्दै विभिन्न सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले माग गरेका छन्। सीमा विवादका कारण निकासी रोकिँदा समेत स्थानीय, प्रदेश र सङ्घीय सरकारले चासो नदिएको स्थानीय बासिन्दाको गुनासो छ।
अहिले अर्घाखाँचीको टेन्डर पर्यो भने कपिलवस्तुको सर्वन्त अर्घाखाँची पर्छ भन्छन्, कपिलवस्तुबाट टेन्डर पर्यो भने माथिसम्म कपिलवस्तु पर्छ भन्छन्। यो हाम्रो सिमानाको कहीँ पनि छैन नै साथी। साँच्चै हो भने हाम्रो अर्घाखाँची र कपिलवस्तुको साथ भन्ने कुरा गुल्मीले छुट्टाएर रहेछ। पहिला सुरुमा हेर्दाखेरि तोरीबारी, यो ढल्के साल, रातो पहरा, त्यसपछि तुरतुरे खोला, गोटे खोला हुँदै गएको छ। यसमा हेर्ने भने पुरानो श्रेष्ठ हेर्ने। तर यो हाम्रो खोल्सा खाल्साको पैसो हामीले उपयोग गरेर त्यही जनतालाई दिएर त्यहीँ कोही ठाउँमा गरेको छ भने उपयोग गरेर सकेपछि हामी गरिब छैनौँ।
राजनीतिक दल या नगर प्रमुख, वाडा अध्यक्षहरू होइन प्रतिनिधिहरूले अलिकता चासो नदिएको हो कि र हाम्रो चाहिँ यो अर्घाखाँची जिल्लालाई सिधै कपिलवस्तुले चाहिँ अहिले हस्तक्षेप गरिरहेको छ। हाम्रो चाहिँ एउटा 50-60 लाखको चाहिँ राजस्वहरू चाहिँ अहिले नोक्सान भइरहेको छ। यसमा नगर प्रमुख, उपप्रमुख लगायत यहाँ योजना फाँटका चाहिँ कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले जसरी हुन्छ यो विगतको जस्तो चाहिँ अबका दिनहरूमा नहोस् कि अर्घाखाँचीले अर्घाखाँची भन्नु पर्यो, कपिलवस्तुले कपिलवस्तु भन्नु पर्यो।
सीमा विवाद टुङ्गो लगाउन कपिलवस्तु, अर्घाखाँची र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा पटक पटक दुई जिल्लाका उच्च अधिकारी बीच बैठक बसे पनि कुनै निष्कर्ष निस्किन नसकेको जनप्रतिनिधिको भनाइ छ।
स्थानीय सरकार र यो वन भनेको छुट्टै राज्य हो कि भने जस्तो देखिन्छ। हामी त्यसो नगरौँ। आज हाम्रो आमालाई लात हान्ने काम भएको छ। त्यति बेला हामी चाहिँ चाहे वनबाट होस्, चाहे स्थानीय सरकार, चाहे वडाबाट, जहाँबाट हुन्छ यो संरक्षण गर्ने काम हाम्रो हामी लागिरहेका छौँ। यहाँहरूलाई जति चिन्ता छ हामीलाई पनि त्यति चिन्ता छ। हामीले आज राजस्व गुमाइरहेका छौँ। त्यसमा चाहिँ त्यसले गर्दा विकासहरूका कुराहरूमा पनि एकदम चुनौती भएको रहेछ। त्यो कुराहरू चाहिँ यहाँहरूलाई हामी भरिपूर्ण दिन सकिरहेका छैनौँ। यो कुरा हामीले विभिन्न सदनहरूमा नि हाम्रा माननीय ज्यूहरूले आवाज उठाइरहनु भएको छ। हामीले दुई जिल्लालाई एकदमै यो के हो त भनेर पनि हामीले लागि परिरहेका छौँ।
कानुनी दृष्टिकोणले हुन्छ भने कानुनी दृष्टिकोणले, नभए अनि वार्ताको विषयले, नभए अनि एउटा सङ्घर्षको विषयले अब सीमा चाहिँ अनि हामीले छोड्न हुँदैन। आज चाहिँ एउटी आमाले छोराछोरी गुमाउनु कति पीडा हुन्छ, एउटा जनप्रतिनिधिले एउटा भूमि गुमाउनु त्यत्तिकै पीडा हुन्छ। यो चाहिँ मनन गरेर हामीलाई साथ दिएर अगाडि बढ्नु होला। आज चाहिँ यहाँ वनका कुरा उठेका छन्, वनको एउटा सामुदायिक वनका कुराहरू उठेका छन्। आज चाहिँ कानुनहरू बाजिएका छन्, सङ्घीय कानुन बाजिएको छ, प्रदेशको कानुन बाजिएको छ। आज चाहिँ स्थानीय सरकारको कानुनमा त्यसपछि एउटा चाहिँ वनको अधिकार क्षेत्रभित्र त्यसपछि पर्दैन।
यसअघि वर्षेनी शितगंगा नगरपालिकाले ठेक्का लगाउँदै आएको विभिन्न खोलाहरूमा यो वर्ष ठेक्का लागे पनि निकासी गर्न सकेको छैन।
स्थानीय कच्चा पदार्थ निकासीमा रोक लागेपछि पालिकाको आन्तरिक आयस्रोत घटेको हो। एपी1 टेलिभिजनका लागि विष्णु कुमार आले, अर्घाखाँची।